सबै ब्रेन ट्युमर क्यान्सर हुँदैनन्, यो कुरा जानकारी हुन अति नै आवश्यक छ। दर्शकवृन्द नमस्कार, कार्यक्रम रोग विशेषमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। कार्यक्रम रोग विशेषमा हामी रोग, रोगका कारण, लक्षणहरू साथै उपचार विधिको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आजको एपिसोडमा पनि हामी निकै नै ठूलो समस्याको रूपमा देखिएको ब्रेन ट्युमर के हो, कसलाई हुन्छ, कस्ता लक्षणहरू देखिन्छन् र उपचार विधिको विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ न्युरोसर्जन डाक्टर विनोद राज भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
आज हामी कार्यक्रम रोग विशेषमा छौँ। रोग विशेषमा हामी विभिन्न रोग, रोगका कारण, यसका उपचार विधिहरूलाई विशेष कुराकानी गर्ने गर्छौँ र आज भने तपाईँ समक्ष विकराल समस्याको रूपमा देखिरहेको ट्युमरमा पनि हामी ब्रेन ट्युमरको बारेमा कुराकानी गर्नेछौँ। ब्रेन ट्युमर भनिन्छ, डाक्टर साहब अलिकति जानकारी गराइदिनुहोस् न, ब्रेन ट्युमर कस्तो खालको रोग हो, के हो यो?
अब ब्रेन ट्युमर, अब ट्युमर भन्नाले कुनै पनि अङ्गमा कोशिकाहरूको एब्नर्मल अथवा अनियन्त्रित ग्रोथ, विकास हुनु र कुनै असर पर्नुलाई हामी ब्रेन ट्युमर भन्छौँ, ट्युमर भन्छौँ। र यो ट्युमर चाहिँ जहाँ पनि हुनसक्छ र ब्रेन पनि यसबाट अभिन्न छैन, हैन। र यो ब्रेन ट्युमर चाहिँ अब अहिले चाहिँ धेरै नै अब अहिले हट टपिक हुँदैछ, किनभने अहिलेको जुन जसरी एमआरआई, सिटी स्क्यान जुन बढिरहेछ नेपालमा, बिरामीले गरिरहेछन्, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ डिटेक्सन, पत्ता लाग्ने पनि ब्रेन ट्युमर चाहिँ नेपालमा धेरै भइरहेको छ। र अब यही कारणले गर्दा चाहिँ अहिले यो ब्रेन ट्युमर चाहिँ धेरै जताततै सबैले कसै न कसैको ब्रेन ट्युमर थाहा पाइराख्नु भएको कारण सायद यो पनि होला अहिले नेपालमा चाहिँ।
हजुर डाक्टर साहब, यो ब्रेन ट्युमर हुनेको मुख्य कारण के कारणले गर्दाखेरि चाहिँ यो ब्रेन ट्युमरको समस्या बढिरहेको छ डाक्टर साहब?
अब एक्ज्याक्टली अहिले हामीले ब्रेन ट्युमर बढेको भन्न चाहिँ मिल्दैन है। अब त्यो चाहिँ किनभने पहिला एकदमै थोरै नै हाम्रो डिटेक्सन हुन्थ्यो, अहिले चाहिँ बढी मात्रामा पत्ता लागिरहेको हो ब्रेन ट्युमर। किनभने मैले अघि नै पनि भनेँ होइन, जुन यो सिटी स्क्यान, एमआरआई जुन त अहिले हामी अलिक बढी धेरै गर्छौँ, किन भन्दाखेरि चाहिँ कतिपय लक्षणहरूले चाहिँ भन्न सक्दैनौँ हामी। अब र जुन तरिकाले सिटी स्क्यान गर्ने प्रविधि, एमआरआई गर्ने प्रविधि नेपालमा भित्रिरहेको छ, इजिली अभाइलेबल भइरहेछ डिफ्रेन्ट डिफ्रेन्ट गाउँ सिटीहरूमा पनि, त्यो हिसाबले गर्दा चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ हामीले बढी मात्रामा चाहिँ डिटेक्ट गर्न सफल भइरहेछौँ र पहिलाभन्दा अर्ली स्टेजमा पनि हामीले धेरै भेट्टाउन सकिरहेका छौँ। यो कारणले गर्दा चाहिँ यो ब्रेन ट्युमरको समस्या चाहिँ धेरै देखिएको
यसलाई चाहिँ अब यो जुन कारणहरूमा चाहिँ मेनली जेनेटिक कारणले गर्दा पनि हुन्छ डाक्टर साहब?
हो। म त्यही कारणमा आउँदै थिएँ होइन। कारण चाहिँ अब धेरैवटा ब्रेन ट्युमरको चाहिँ कारण पत्ता लागेको छैन है। कतिवटा कुराहरू चाहिँ अझै पनि यो मेडिकल साइन्समा अननोन छन्। अननोन भन्नाले कारण पत्ता लगाउन गाह्रो छ होइन। हामीले सायद 5-10% मात्र थाहा पाएँ होला ह्युमन बडीको बारेमा होइन। त्यही भएर धेरै किन भयो, कसरी भयो थाहा छैन। केही पर्सेन्टेज अफ ब्रेन ट्युमर चाहिँ रेडिएसनहरू, हामीले कुनै पनि बेलामा हामीले जुन रेडिएसन जस्तै को एक्सपोजर भएको कारणले गर्दाखेरि कति चाहिँ थोरै पर्सेन्टेज जेनेटिक पनि हुन्छ भन्छौँ। तर मोस्ट अफ the brain ट्युमरको चाहिँ अहिलेसम्म नि एक्ज्याक्टली हामीले के कारणले भयो भनेर चाहिँ पत्ता लगाउन सकेको छैनौँ है त।
डाक्टर साहब, हजुरले अरू पनि छ कजहरू यसमा?
धेरै कजहरू चाहिँ छैनन् है। यो one of the major question, मतलब एकदम कमन क्वेसन हो है। हामी पनि क्लिनिकमा बस्दाखेरि होइन, यो किन भयो त मलाई ब्रेन ट्युमर, किन मेरो रिलेटिभलाई ब्रेन ट्युमर भन्ने भयो भन्ने प्रश्न चाहिँ यति धेरै आउँछन् र जुनको उत्तर चाहिँ हामीलाई दिन एकदम गाह्रो हुन्छ।
हजुर
मैले अघि नै भने कतिवटा क्यान्सरको चाहिँ हामीले कारण पत्ता छ, पत्ता लागेको छ, जस्तै अरू ठाउँको क्यान्सरहरू होइन, कुनै भाइरसले लाग्छ, कुनै हजुरको इन्भाइरोमेन्ट जस्तै स्मोकिङले लाग्छ, अल्कोहलले हुन्छ होइन। तर ब्रेन ट्युमरमा चाहिँ धेरै थोरै ब्रेन ट्युमर हुन्छ जसमा चाहिँ कारण पत्ता लागेको, जस्तै मैले अघि नै भने केही पर्सेन्टेज कन्जेनेटल छन् जुन पारिवारिक फ्यामिलीबाट आउँछन्, केही थोरै पर्सेन्टेज चाहिँ जुन चाहिँ रेडिएसनको एक्सपोजरले गर्दा भएको भनेर हामीले जुन पत्ता लगाएको छौँ।
हजुर
तर most of the brain tumor चाहिँ हामीले अहिलेसम्म यही कारणले गर्दा हो भनेर चाहिँ पत्ता लगाउन सकेको छैनौँ।
हजुर डाक्टर साहब, अब ब्रेन ट्युमर कसैलाई भयो भने अब अर्ली, अघि पनि भन्नुभयो अर्ली साइन र लेट साइन भन्नु, कस्तो खालका लक्षणहरू देखिन्छ? अर्लीमा कस्तो देखिन्छ, लेट साइनहरूमा चाहिँ कस्तो खालको देखिन्छ डाक्टर साहब?
अब यो ब्रेन ट्युमरको पनि कति पर्सेन्टेज अघि नै भने सबै कुरा हामीले पत्ता लगाउन सक्दैनौँ। कति पर्सेन्टेज चाहिँ एसिम्टोमेटिक हुन्छन्। एसिम्टोमेटिक भनेको चाहिँ कुनै पनि लक्षण नदेखिरहेको पनि हुनसक्छन्। तर जुन मान्छेमा ब्रेन ट्युमर छ र लक्षण देखिएका छन् होइन, उनीहरूमा युजली सबभन्दा कमन लक्षण भनेको चाहिँ हेडेक अथवा टाउको दुख्ने नै हो होइन। तर अब सबै टाउको दुखाइ चाहिँ ब्रेन ट्युमरै हो भन्न चाहिँ मिल्दैन होइन। टाउको दुखाइमा पनि जस्तै कुनै कोही मान्छेलाई बिहान बढी टाउको दुख्छ अथवा टाउको दुखेर बिहान उठ्नु परेको छ र टाउको दुखाइ भएपछि उनलाई बान्ता भएको छ र जुन बान्ताले गर्दा उहाँको टाउको दुखाइ अलिकति कम हुन्छ भने त्यस्तोमा चाहिँ हामी ब्रेन ट्युमरको शङ्का बढी गर्छौँ होइन, किनभने सबै टाउको दुखाइ ब्रेन ट्युमर चाहिँ हुँदैनन् होइन। त्यो बाहेक अरू लक्षणहरू जस्तै कति बिरामीहरू चाहिँ वर्षौँदेखि मेरो आँखाको भिजन चाहिँ कम हुँदै गइरहेको थियो होइन, उहाँले चस्मा चेन्ज गर्नुहुन्छ कतिपटक, अथवा कसैले चाहिँ अलिअलि त मेरो कमै भइरह होला, बुढेसकाल लाग्यो होला भनेर बस्नुहुन्छन्, त्यसमा पनि ब्रेन ट्युमरले भएको हुनसक्छ। कसैको चाहिँ हात खुट्टा कमजोर हुने, कसैको चाहिँ कानहरू कम सुन्ने भइरहेको हुन्छ, बिस्तारै बिस्तारै कान कम सुन्ने भएर सुन्नै छोड्ने होइन, कान कराउने अथवा हातहरूमा चाहिँ सेन्सेसन कम भएर जाने हात खुट्टाहरूमा, यस्ता विविध लक्षणहरूले चाहिँ ब्रेन ट्युमरहरू चाहिँ प्रेजेन्ट हुन सक्छन्। र स्पेसिफिक ब्रेन ट्युमर हुन्छन्, जस्तै पिट्युटरी ग्ल्यान्डहरू भन्छौँ हामी होइन, त्यसको चाहिँ जस्तै स्पेसिफिक सिम्टमहरू हुन्छन्, जस्तै कोही मान्छेहरूलाई कति वर्षदेखि चाहिँ दायाँ बायाँ चाहिँ मतलब आफ्नो साइड साइडको चाहिँ नदेखिने भइसकेको हुन्छ जुन ट्युमरको कारणले गर्दाखेरि, र बिरामीहरू त्यही बिरामीहरूको कार एक्सिडेन्टहरूमा चाहिँ साइडमा आएर मलाई गाडीले हान्यो अनि हिँड्दाखेरि म बाटोमा अर्को मान्छेसँग ठोकेँ यस्तो भनिराख्नु भएको हुन्छ, तर उनीहरूले चाहिँ नर्मल हो भनेर सोचिरहेको हुन्छन् होइन।
हजुर। हजुर। त्यो पिट्युटरीमा चाहिँ ट्युमर भयो भने त्यस्तो समस्या देखिन्छ।
हजुर, त्यस्तो हुनसक्छ, किनभने पिट्युटरीको ट्युमरले चाहिँ युजली आँखाको जुन नसालाई चाहिँ कम्प्रेस गर्छन् कि आँखाको नसा थिचिने कारणले गर्दा दुईतिरको साइड साइडको भिजन चाहिँ उसको गएको हुन्छ, तर बिचको भिजन चाहिँ ठिक हुन्छ, साइड साइडको भिजन चाहिँ गएको हुने कारणले गर्दा चाहिँ अब बिरामीले चाहिँ अब म ठोकिरहेको त हो नि भनेर सोचिरहेको हुन्छन्, तर कहिलेकाहीँ त्यही सिम्टम्सले गर्दा पनि मान्छेलाई चाहिँ ब्रेन ट्युमर भएको पत्ता लगाउनु पर्ने हुन्छन्।
हजुर। डाक्टर साहब, अर्को कुरा हाम्रो ब्रेन ट्युमर, हाम्रो ब्रेनमा पनि डिफ्रेन्ट पार्टहरू हुन्छ। कुन पार्टमा ट्युमर भयो भने कस्तो लक्षणहरू देखिन्छन् या जुनसुकै पार्टमा ट्युमर भयो भने अब जस्तो हजुरले भन्नुभएको जस्तै लक्षणहरू सबैमा एकै खालको लक्षण देखिने हो या फरक छ?
हजुर, एकदमै राम्रो क्वेसन सोध्नुभयो होइन। अब अघि नै भने मैले हाम्रो ब्रेन, सबैले ब्रेन ट्युमर ब्रेन ट्युमर भन्नुहुन्छ होइन, तर ब्रेन ट्युमर भनेको त एउटा चाहिँ जेनरलाइज टर्म हो होइन। हामीले चाहिँ ब्रेन ट्युमर भनेर यसलाई त हामीले धेरै भागमा वर्गीकरण गर्न सक्छौँ है, किनभने हाम्रो दिमागमा त धेरै पार्ट्सहरू छन् होइन। जस्तै अब हाम्रो दिमाग चाहिँ धेरै भागमा बाँडिएको छन्, जस्तै सेरेब्रम, सेरेबेलम भन्छौँ। सेरेब्रम भनेको चाहिँ मेन माथिल्लो दिमाग हो, सेरेबेलम भने तल्लो दिमाग हो। अब सेरेब्रममा पनि हाम्रो डिफ्रेन्ट लोबहरू हुन्छन् कि डिफ्रेन्ट पार्ट हुन्छ, अगाडिको पार्ट, पछाडिको पार्ट, साइडको पार्ट, अगाडिको पार्ट, जस्तै फ्रन्टल लोबको आफ्नै काम छन्। भनेको दिमाग चाहिँ एकदमै हाइली डेभलप्ड अङ्ग हो हाम्रो, त्यही भएर हरेक पार्टको चाहिँ आफ्नै आफ्नै कामहरू हुन्छन्। जस्तै अब कहीँ कहीँ फ्रन्टल लोबमा भयो भने त्यसकै सिम्टमहरू देखिन्छन्, जस्तै कोही मान्छेहरू चाहिँ जे पायो त्यही बोल्ने, आफ्नो दिमागमा जुन सोचिरहेको हुन्छ त्यो कुरा कन्ट्रोल गर्न नसक्ने, एग्रेसिभ हुने, यस्तो बिहेभियर पनि देखिन सक्छन्। अब मोटर एरिया भन्छौँ हामी, मोटर एरिया भनेको चाहिँ हाम्रो हात खुट्टा चलाउने एरिया दिमागको, त्यो ठाउँमा ट्युमर डेभलप भयो भने मान्छेको हात खुट्टा कमजोर हुने भयो होइन। अब हजुरको कहिलेकाहीँ चाहिँ टेम्पोरल लोबतिर भयो भने बढी छारे रोग जसरी मान्छेहरू प्रेजेन्ट हुन सक्छन् होइन। अब पछाडिको भागमा भयो भने आँखामा कमजोरी भएर प्रेजेन्ट हुन सक्छन्। अब मूल दिमाग, तल्लो दिमाग, सेरिबेलममा भयो भने चाहिँ कहिलेकाहीँ मान्छेले एकदमै टाउको दुख्ने, त्यसपछि धमिलो देख्ने र होसै कम भएर सडनली होस कम भएर आउन सक्ने हुन सक्छन्। यसो हेर्दा चाहिँ हरेक ठाउँको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले प्रेजेन्ट हुन चाहिँ सक्छन्,
ब्रेनको जुन पार्टमा ट्युमर भयो त्यही अनुसारका लक्षणहरू फरक फरक देखिने।
त्यही अनुसारको लक्षण देखिन्छन्।
डाक्टर साहब, अहिले ओपिडीमा हजुरहरूले चेकअप गरिरहने क्रममा इमर्जेन्सीमा कमन लिएर आउने ट्युमर चाहिँ कस्तो खालको ट्युमर लिएर आउनुहुन्छ ब्रेनमा?
अब यसमा चाहिँ हामीले भन्नुपर्दा चाहिँ ब्रेनमा चाहिँ प्राइमरी हामीले चाहिँ दुई तरिकामा चाहिँ ब्रोड हेडिङमा डिभाइड गर्छौँ। एउटा चाहिँ प्राइमरी ब्रेन ट्युमर भन्छौँ। प्राइमरी भनेको चाहिँ ब्रेनबाटै ट्युमर आयो भने चाहिँ हामी प्राइमरी भन्छौँ। त्यो बाहेक चाहिँ अर्को चाहिँ मेटास्ट्याटिक भन्ने हुन्छन् होइन। यो मेटास्ट्याटिक भनेको चाहिँ अरू काहीँ जस्तै क्यान्सर भयो होइन, जस्तै हजुरको लङ्सको क्यान्सर भयो, हजुरको पेटको क्यान्सर भयो भने त्यहाँबाट चाहिँ क्यान्सर चाहिँ दिमागमा जान सक्छ कि, त्यसलाई चाहिँ हामी सेकेन्डरी अथवा मेटास्ट्याटिक क्यान्सर भन्छौँ होइन। मेटास्ट्याटिक क्यान्सर चाहिँ एकदमै ब्रेनमा कमन छन्, भनेको अरू अङ्गबाट ब्रेनमा जाने समस्या चाहिँ क्यान्सरहरू चाहिँ अलमोस्ट 40-50% नै दिमागमा जान्छन्। त्यो बाहेक प्राइमरी भनेको जुन ब्रेनमा उत्पन्न हुनेमा चाहिँ कमन क्यान्सरहरू भनेको चाहिँ एउटा ग्लायोमा भन्छौँ हामी, अनि मेनिन्जियोमा भन्छौँ, अघि नै भने पिट्टोरीको भयो, यिनीहरू चाहिँ, अनि अर्को चाहिँ पछाडि सिपी एङ्गलमा भन्छौँ, स्वानोमाहरू भन्छौँ, यिनीहरू चाहिँ हाम्रो कमन ब्रेन ट्युमरहरू हुन्।
है त।
यस्ता बिरामीहरू चाहिँ धेरै आउने गरेको पाइन्छ।
र यसमै म के कुरा थप्न चाहन्छु भने चाहिँ मान्छेले चाहिँ ब्रेन ट्युमर भनेर जेनरलाइज गर्छन् फेरि पनि भने होइन, तर मैले भनिहालेँ ब्रेन ट्युमर त हाम्रो अलमोस्ट 100 थरीका ब्रेन ट्युमरहरू होलान् र हरेक ब्रेन ट्युमरको चाहिँ प्रोग्नोसिस भनेको उहाँहरूको पछि गएर जुन ट्रिटमेन्ट अथवा प्रोग्नोसिस चाहिँ फरक हुन्छ है, सबैको नराम्रो हुन्छ भन्ने चाहिँ छैन।
हजुर
यो कुराबाट यो कुरा चाहिँ म जानकारी दिन चाहन्छु यसमा त्यति बेला।
डाक्टर साहब, यो ब्रेन ट्युमर भनेपछि हाम्रो एउटा दिमागसँगको एकदमै नजिकको कुरा, दिमागसँगकै कुरा भनौँ। यो ब्रेन ट्युमरको कारणले गर्दा बिरामीहरूलाई साइकाट्रिक प्रब्लमहरू हुन सक्छ कि सक्दैन?
दिमागै हजुर एकदम सक्छ है। अब त्यो भन्नाले फेरि हजुरले यो चाहिँ बुझ्नु भएन कि हरेक साइकेट्रिक पेसेन्टको चाहिँ ब्रेन ट्युमर छ भनेर भन्ने कुरा छैन, तर सर्टेन पोर्सन अफ मैले अघि नै भने हरेक ठाउँको आफ्नो आफ्नो काम हुन्छ दिमागको। तपाईँले अघि नै सोध्नुभयो जस्तै फ्रन्टल लोब भनेको जुन दिमागको अगाडिको भाग हुन्छ कि उसको चाहिँ युजली हाम्रो बिहेभियर, हाम्रो इमोसन यस्तोमा चाहिँ कन्ट्रोल गर्ने काम हुन्छ र यस्तोमा ट्युमर हुनेहरूको र युजली हजुरको यो इमोसन सेन्टरहरूमा ट्युमर हुनेहरूको चाहिँ तपाईँको चाहिँ अलिकति जुन साइकेट्रिक सिम्टम लिएर प्रेजेन्ट हुन सक्छन्। कोही बढी रिसाउने, कोही बढी कराउने, कोही बेसुरको कुरा गर्ने यस्तोहरू हुन्छन्। जस्तै कोही कसैलाई आफ्नो कन्ट्रोलै नहुने, आफूले बोलेको कुरामा होइन, जसलाई पाए त्यसलाई जे पनि बोलिदिने। अब धेरै कतिजना बिरामीहरू त यस्तो चाहिँ पागल भनेर अथवा साइकेट्रिक पेसेन्ट भनेर ट्रिट भइरहेको हुन्छन् साइकेट्रिक वार्डमा र केही कारणवश उहाँहरूको सिटी गर्दाखेरि हामीले चाहिँ अब ब्रेन ट्युमर भेटाएको पनि छौँ।
कुनै पनि रोग लागिसकेपछि त्यसलाई पत्ता लगाउन एकदमै जरुरत हुन्छ भनेपछि यो ब्रेन ट्युमरको लागि चाहिँ डायग्नोस्टिक क्राइटेरिया कस्तो खालको छ डाक्टर साहब?
अब यस्तो छ, अब
क्लिनिकल्ली नै डायग्नोसिस गर्नुहुन्छ या त अरू कुनै विधिहरूबाट?
क्लिनिकली चाहिँ ब्रेन ट्युमरलाई चाहिँ हामी शङ्का मात्र गर्ने हो है।
हजुर।
अब किनभने हाम्रो मैले अघि नै भने ब्रेन त हाम्रो एकदम स्पेसलाइज अर्ग्यान भयो र कुनै कारणवश हामीलाई यति चाहिँ थाहा हुन्छ कि ब्रेनमा चाहिँ कुनै समस्या छ। जस्तै अब मैले अघि नै भने कोही मान्छेले आँखा देख्न कमजोर भएर आयो भने, कोही मान्छेको हात खुट्टै कमजोर भएर आयो भने यस्तोमा चाहिँ ल ब्रेनमा चाहिँ केही समस्या छ भन्छौँ र त्यसलाई चाहिँ हामीले डायग्नोसिस गर्न चाहिँ युजली चाहिँ इमेजिङको सहारा लिनैपर्छ। इमेजिङको सहारा लिएर चाहिँ कुन खाले ब्रेन ट्युमर एक्ज्याक्टली कहाँ छ भनेर चाहिँ त्यसबाट पत्ता लगाउन सकिन्छ। हामीले क्लिनिकल्ली चाहिँ एउटा एकदमै आइडिया चाहिँ हुन्छ यो ठाउँमा चाहिँ समस्या छ है दिमागको भनेर, तर ठ्याक्कै यही ट्युमरै हो भनेर भन्नलाई चाहिँ हामीलाई चाहिँ इमेजिङको सहारा चाहिँ लिन्छौँ हामी है।
हजुर डाक्टर साहब, अहिले पो अब यो विकास भयो, सिटी गर्ने, एमआरआई गर्ने विभिन्न खालको पद्धतिहरू आयो।
हजुर,
यो नआउँदाखेरि पहिले पहिले ब्रेन ट्युमर भयो भनेर कसरी डायग्नोसिस गरिन्थ्यो?
अब हाम्रो सिटी त 1972तिरबाट आएको हो। त्योभन्दा अगाडिको जुन न्युरोसर्जनहरूले चाहिँ अब हजुरले भने जस्तै लक्षणहरूको आधारमा, जस्तै लक्षणहरूको आधारमा त्यसपछि एक्सरेमा पनि हावा हालेर हावा नहालिकन कतिवटा ब्रेन ट्युमरको चाहिँ पत्ता लगाउने चाहिँ गर्नुहुन्थ्यो उहाँहरूले होइन। त त्यो बेला त उहाँहरूले कसरी गर्नुहुन्थ्यो एकदमै त्यो त मैले भनिहालेँ नि एकदमै गाह्रो कुरा हो। तर पनि त्यति बेला लक्षणहरूको हिसाबले जस्तै मैले भनिहालेँ हाम्रो सुरुमा जुन कुसिङ्स, डाक्टर कुसिङ्स भन्छौँ हामी father of the neurosurgery भन्छ कि उहाँ चाहिँ पिट्टरी, एकदमै पिट्टरीको ट्युमरमा चाहिँ गर्ने, उहाँले चाहिँ सिम्टम्स हेरेर उहाँको पिट्टरी ट्युमर छ भने ट्रिट गर्नुहुन्थ्यो अरे उहाँले, त्यति पपुलर हुनुहुन्छ कि उहाँ
हजुर, पहिले सिम्टम्स हेरेरै ट्युमरको उपचार गरिन्थ्यो।
ट्रिट हुन्थ्यो सिस्टम। त्यसपछि एक्सरेबाट पनि आइडिया लिन्थ्यौँ, एक्सरेमा पनि हावा हालेर होइन कतातिर हावा बढी छ कम छ अनि एक्सरेमा डिफ्रेन्ट हेरेर गर्नुहुन्थ्यो। तर जुन यो सिटी आएर त्यसपछि एमआरआई जुन आयो त्यसपछि हाम्रो जुन स्पेसली यो जुन ब्रेन ट्युमरको हाम्रो जुन फिल्ड चाहिँ एकदमै रिभोल्युसनाइज भयो कि त्यसपछि हामीलाई चाहिँ धेरै नै सजिलो भयो पत्ता लगाउन। पहिला चाहिँ अब एक्ज्याक्ट भन्न धेरै कुरा गाह्रो थियो, अहिले त कस्तो खाले ट्युमर पनि हामीलाई अलमोस्ट आइडिया चाहिँ हुन्छ र कति फैलिएको छ, कहाँसम्म छ, कस्तो खाले ट्युमर हो पनि सरदर आइडिया चाहिँ दिन्छ एमआरआईले।
प्रविधि सँगसँगै रोग पनि बढ्दो छ, किनभने डायग्नोसिस गरिदिरहेको छ, त्यो कारणले गर्दा पनि समस्या बढ्दो होला डाक्टर साहब।
एकदम हजुर, समस्या बढ्दो पनि छ र एक हिसाबले राम्रो पनि छ। कति पहिला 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 बिरामीहरू रोगै पत्ता नलगाई मर्थ्यो होलान्, रोगै पत्ता नलागिकन नराम्रो हुन्थे। अहिले चाहिँ एउटा कुरा चाहिँ रोग चाहिँ पत्ता लाग्ने भयो होइन, र मान्छे अलिक कन्सियस भएमा अलिक चाँडो पत्ता पनि लाग्न सक्छ कि। जस्तै अहिले पनि धेरै जसो गाउँबाट आउने बिरामीहरू, इभन सहरकै बिरामी पनि भनौँ न, सायद नेपालमा अझै पनि 70-80% ट्युमर, 60-70% ट्युमर चाहिँ हामी ठुलो साइजमा भेट्छौँ कि, जुन चाहिँ बाहिर देशमा चाहिँ एकदमै सानो साइजमा भेटिन्छन्। र पक्कै पनि ठुलो साइजको ट्युमर निकाल्न त गाह्रो हुन्छ र निर्मूल पार्न पनि गाह्रो हुन्छ ठुलो साइजको ट्युमर चाहिँ। जस्तै अब हामीले बाहिरतिर के भन्छौँ, जस्तै एउटा कुनै त्यो ठाउँमा ट्युमर छ भने 4 सेन्टिमिटर चाहिँ त्यहाँको लागि चाहिँ जाइन्ट ट्युमर भन्छौँ। हामीले चाहिँ नर्मली भेट्ने 4 सेन्टिमिटरको हुन्छन् कि भनेपछि त हामीले कति ढिलो भेट्दो रहेछौँ। भनेपछि नेपालीहरूको सहनशीलता चाहिँ अलि धेरै छन्, स्पेसली गाउँतिरको मान्छेहरू चाहिँ अलि धेरै गाह्रो नभएसम्म, एकदमै देख्नै नछोडेसम्म, टाउको दुखाइ खप्नै नसकेसम्म, कान पुरै बन्द नभएसम्म चाहिँ अब चाहिँ उपचार गर्नुपर्छ नभनिकन आउनुहुन्न।
अवेरनेसको पनि कमी होला डाक्टर साहब यसमा।
अवेरनेसको कमी एकदमै डेफिनेटली छ। मान्छेहरूले धेरै, मैले पनि भने धेरै चाहिँ पचाएर राख्छन्, अलिअलि नदेखेको त भइहाल्छ नि बुढेसकालमा अथवा यङमा पनि अलिअलि होइन मेरो यो नदेखेको होइन अरू के होला, होइन मेरो यस्तै होला समस्या भनेर कति समस्याहरू जुन चाहिँ आएर एकतालि डक्टर देखाएमा अलिकति ज्ञान त हुन्छ नि होइन, भए पनि नभए पनि अवेरनेस चाहिँ डेफिनेटली ल्याकिङ छ, स्पेसल्ली गाउँबाट आउने बिरामीमा।
डायग्नोस्टिक क्राइटेरियामा अब हजुरले तपाईँले भन्नुभयो इमेजिङ भनेर, यसमा फर्स्ट इमेजिङ चोइस चाहिँ कसरी हुन्छ डाक्टर साहब?
युजली चाहिँ अब हामी चाहिँ यो जुन ब्रेन ट्युमर कसैमा शङ्का गऱ्यौँ भने चाहिँ हामीले चाहिँ एमआरआई नै भन्छौँ, एमआरआई नै गर्छौँ हामीले।
फर्स्टमै हामी एमआरआई। हजुर, किन डाक्टर साहब?
मलाई के गरी यो बिरामीको चाहिँ ब्रेन ट्युमर छ जस्तो लाग्ने जुन क्लिनिकल फाइन्डिङबाट शङ्का भयो भने चाहिँ हाम्रो फर्स्टमा चाहिँ हामीले एमआरआई नै गर्छौँ। किनभने एमआरआईको चाहिँ एउटा विशेषता के छ भने जुन सफ्ट टिस्यु भनेको नरम छालाहरू, नरम ब्रेनहरू, यिनीहरू चाहिँ एकदमै राम्रो देखाउँछन् है त। अब सिटी स्क्यानले चाहिँ हड्डी, दिमागमा रगत जमेको छ यस्तोमा चाहिँ सिटी स्क्यान राम्रो हो। तर के गरी हामीलाई ट्युमरै शङ्का छ भने ट्युमरको जुन क्यारेक्टर भनेको ट्युमरको किसिम, ट्युमरको लोकेसन होइन, कहाँ छ ट्युमर र कस्तो खाले ट्युमर हो भनेर चाहिँ एमआरआईमा चाहिँ अलिक बढी डिटेलमा आउँछ। त्यही भएर अब एमआरआई गर्दा चाहिँ राम्रो बिरामीलाई।
हजुर, एमआरआई नभएको ठाउँमा हामीले सिटीबाट पनि डायग्नोसिस गर्न सक्छौँ।
सिटीबाट पनि डायग्नोसिस चाहिँ गर्न चाहिँ सकिन्छ। अलमोस्ट 90% 95% चाहिँ ब्रेन ट्युमर डायग्नोसिस गर्न नसकिन्छ होइन, तर त्यसको सबै क्यारेक्टर चाहिँ हामीले सायद सिटीबाट गर्न नसकिएला, तर डायग्नोसिस चाहिँ हुन्छ हुन चाहिँ सिटीबाट पनि।
हजुर हजुर। डाक्टर साहब, अघि पनि तपाईँले थोरै जानकारी त गराइदिइसक्नुभयो ब्रेन ट्युमरको टाइप्स। अब जस्तै कि कोही मान्छेलाई ट्युमर भएपछि, ब्रेन ट्युमर भएपछि त्यो क्यान्सरै हुन्छ या अरू कुनै समस्याले पनि ट्युमर हुन्छ?
यो एकदमै राम्रो क्वेसन सोध्नुभयो। यसमा चाहिँ मलाई एकदमै अघिदेखि भन्न मन लागिरहेको थियो। नेपालमा चाहिँ मैले कति बिरामीहरू देखेको छु होइन, अलमोस्ट हाम्रो 100 जनामा ट्युमर देख्यो भने 10-15 जनाले चाहिँ अपरेसन गराउँदैनन्, 10-15 जना अझ बढीले गराउँदैनन्। अब दिमागको ट्युमर भएपछि त केही गर्न सकिँदैन, अपरेसन गरे पनि मर्ने हो, अपरेसन नगरे पनि मर्ने हो भनेर है।
हजुर।
यो चाहिँ एकदमै गलत धारणा छ हाम्रो सोसाइटीमा अझै पनि है त। ब्रेन ट्युमर चाहिँ दुई किसिमले चाहिँ हामीले चाहिँ यसको सिभिरिटी अथवा यसको कडापन भन्न सक्छौँ। एउटा चाहिँ हजुरको ग्रेडिङ भन्छौँ, भनेको कतिको एग्रेसिभ छ, कतिको आक्रामक छ ट्युमर। त्यसरी चाहिँ हामीले 1 2 3 4 भन्ने हुन्छन् है त। 4 भयो भने चाहिँ एकदमै आक्रामक भयो, 1 भने चाहिँ नरम भयो है। अरू ठाउँमा पनि अलमोस्ट यस्तै नै हो, तर ब्रेनमा अलिकति फरक के छ भन्दाखेरि चाहिँ तपाईँको कुन ठाउँमा ट्युमर छमा पनि भर पर्छ। जस्तै 1 नम्बरकै ट्युमर भयो तर हजुरको एकदमै जटिल ठाउँमा भयो दिमागको, जुन ठाउँबाट हात खुट्टा चल्छ, जुन ठाउँमा चाहिँ ब्रेन स्टेम भन्छौँ हामी, दिमागको मूल भाग जसबाट हाम्रो सास प्रश्वास यिनीहरू आउँछन्, त्यहाँ चाहिँ 1 नम्बरकै भए पनि हामीलाई चाहिँ निकाल्न गाह्रो हुन्छ र बिरामीको समस्या पनि जटिल हुन्छन्। त्यही भएर दिमाग कुन ठाउँमा छ ट्युमर र हजुरको कुन ग्रेडको छ त्यो दुइटा हेरेर चाहिँ हामी चाहिँ ब्रेन ट्युमरको एग्रेसिभनेस जज गर्छौँ। र सबै ट्युमर चाहिँ सेम हुँदैनन्। कुनै ब्रेन ट्युमर चाहिँ यस्तो ठाउँमा हुन्छ र यति नरम हुन्छ कि एकचोटि निकालेपछि फेरि पलाउँदैन र बिरामी कम्प्लिटली ठिक हुन्छ। कुनै ट्युमर चाहिँ हजुरको अहिले निकाल्यौँ, पुरै निकाल्यौँ, बिरामी ठिक भयो, तर 3 महिनापछि फेरि उत्रै नै ट्युमर भइसक्छन्। त्यही भएर यो चाहिँ जान्न जरुरी छ कि सबै ब्रेन ट्युमर एउटै होइनन् र उपचार गराउँदा होइन ब्रेन ट्युमर ठिक हुन्छ। सबै त हुँदैन तर ठिक हुने पनि हुन्छन्। त्यो सबै ब्रेन ट्युमर क्यान्सर होइनन् है त।
सबै ब्रेन ट्युमर क्यान्सर हुन सक्दैन।
त्यो कुरा चाहिँ एकदमै एकदमै नै यो जनमानसमा जान्नुपर्ने कुरा के चाहिँ छ यसमा, किनभने मैले पनि अघि नै भने कति ब्रेन ट्युमर त पुरै ठिक पनि हुन्छन्।
हजुर।
त्यही भएर
डाक्टर साहब, यो ब्रेन ट्युमर बच्चालाई कतिको हुने सम्भावना छ?
बच्चालाई एकदमै धेरै है। इनफ्याक्ट बच्चाहरूको ट्युमरमा हामीले नम्बरिङ गऱ्यौँ भने 1 नम्बरमा त होइन, 2 नम्बर 3 नम्बरमा आउँछ यो, अलमोस्ट 2 नम्बरमै आउँछ कमन ट्युमरहरूमा। 1 नम्बरमा हजुरको ब्लड क्यान्सरहरू, ल्युकेमियाहरू आयो भने 2 नम्बरमा चाहिँ ब्रेन क्यान्सर हो।
Common tumour.
भनेपछि बच्चाहरूमा एकदमै, बच्चाहरूको ट्युमरहरूमा चाहिँ एकदमै कमन ट्युमर हो ब्रेन ट्युमर चाहिँ।
हजुर, अब हामीले क्यान्सर ट्युमर हुने भनेको चाहिँ नर्मल्ली बुढेसकाल लागेपछि चाहिँ क्यान्सर हुन्छ, ट्युमरको समस्याहरू हुन्छ भने अहिलेको हेर्ने हो भने बच्चाहरूलाई चाहिँ ट्युमरको सम्भावना, ट्युमर भएको बच्चाहरूलाई चाहिँ हामीले सुनिरहन्छ कि फलानालाई पनि ट्युमर भयो अरे, फलानालाई ट्युमर, 10-15 जनालाई चाहिँ आफ्नै वरिपरि सर्कलकै मान्छेलाई ट्युमर भएको बच्चाहरूलाई भन्ने सुनिन्छन्। किन डाक्टर साहब यो बच्चाहरूमा किन यसरी बढ्दो छ ट्युमरको समस्या?
मैले अघि नै भने है त, ठ्याक्कै अब बढेको छ भनेर हामीले कुनै पनि डाटा छैन हामीसँग होइन, तर डायग्नोसिस डेफिनेटली छ।
हजुर, हो।
र यो ब्रेन ट्युमरको चाहिँ अब कन्जेनेटल रिलेसन पनि छ, तर कन्जेनेटली मात्र होइन, धेरै जस्तो इभन बच्चामा हुने ट्युमरको पनि हामीले फ्यामिली हिस्ट्रीहरू भेटाएको छैनौँ। तर हामीले चाहिँ कुन एज ग्रुपमा कुन ट्युमर बढी हुन्छ भनेर हेर्छौँ कि त्यो हेर्दा चाहिँ इभन युएसको डाटा हेर्नुहोस्, जहाँको डाटा हेरे पनि बच्चामा चाहिँ मैले भनिहालेँ ट्युमरहरूको नम्बरिङ गऱ्यो भने चाहिँ ब्रेन ट्युमर चाहिँ दोस्रोमा आउँछ एकदमै।
दोस्रोमा छ।
त्यही कारणले पनि अहिले चाहिँ हामीले डिटेक्सन बढी गर्दैछौँ बच्चामा। पहिला अलिक अवेर भयो प्यारेन्ट्सहरू, अलिकति बिरामीलाई केही भयो भने हेर्न आउनुहुन्छ, त्यसपछि हामीले सिटी एमआरआई गर्दाखेरि चाहिँ धेरै नै ब्रेन बच्चाको पेडियाट्रिक ब्रेन ट्युमर चाहिँ डिटेक्ट भइरहेको छ। इभन इनफ्याक्ट हाम्रो टिचिङमा 30% जति लोड त बच्चाकै रोगको छ।
डाक्टर साहब, यो ड्युरिङ प्रेग्नेन्सी अब अल्ट्रासाउन्डहरू गर्दा बच्चाहरूमा फिटसहरूमा पनि ट्युमर पहिला नै डायग्नोसिस हुने भन्ने छ डाक्टर साहब?
छ, हजुरले भन्नुभएको एकदम छ होइन, तर अलमोस्ट 100% ब्रेन ट्युमरमा 0.5% मात्रै हाम्रो जुन फिटसमा भएको ब्रेन ट्युमर चाहिँ डायग्नोसिस हुन्छ भनिन्छ। र यो पनि भनिहालेँ नि एकदमै कम मात्रामा डायग्नोसिस भएको छ नेपालमा। मैले दुईवटा तिनवटा चारवटा भेटाएँ होला।
हजुर।
एकदमै अल्ट्रासाउन्ड गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ ब्रेन, किन ब्रेनभित्र त हेर्न सकिन्छ नि, सबै खुल्ला हुन्छ हाम्रो त्यति बेला हड्डी पुरै फ्युज नभएको कारणले ब्रेनभित्रको कहिलेकाहीँ ट्युमर देखिन्छ। सबभन्दा कमन चाहिँ टेराटोमा भन्ने हुन्छ हाम्रो, इभन फिटसमै डेभलप भइसकेको, यसलाई चाहिँ कन्जेनाइटल ट्युमरै भन्छौँ। र युजली जुन फिटसमा हुने बच्चाको ट्युमरको चाहिँ प्रोग्नोसिस भनेको त्यति राम्रो हुने चाहिँ लक्षण चाहिँ देखिँदैन उहाँहरूको चाहिँ।
यो ड्युरिङ प्रेग्नेन्सी यसरी जुन समस्या छ, कन्जेनाइटली रूपमा देखिएको समस्या छ, यसमा आमाको रोलको कारणले गर्दा हो, ड्युरिङ प्रेग्नेन्सी उहाँहरूले कस्तो खालको बिहेभियर गर्यो भने चाहिँ यस्ता समस्या देखिन सक्छ?
अब आमाको रोलको कारणले गर्दा अरू धेरै रोग चाहिँ देखिन्छन् होइन, बच्चामा विकलाङ्ग अनि बच्चामा अरू कन्जेनाइटल डिफेक्टहरू आउने चाहिँ देखिन्छन्। तर ब्रेन ट्युमरै हुने अहिलेसम्म आमाको कारणले गर्दा चाहिँ कन्जेनाइटल बाहेक जुन चाहिँ हजुरको जेनेटिक्सबाटै सर्ने बाहेक अरू चाहिँ देखिएको छैन। जस्तै अब आमाले औषधि खाएमा जे पाए त्यही, आमाले रक्सी खानु भएमा, आमाले चुरोट खानु भएमा, अब आमाले अरू डिफ्रेन्ट थरीको औषधिहरू हुन्छन् तिनीहरू युज गर्नुभएको आमाहरूमा चाहिँ जस्तै मुटुमा समस्या देखिएको छ, छातीमा समस्या देखिएको छ, तर ब्रेन ट्युमर भनेर अहिलेसम्म कुनै आमाको खानपिनले अथवा केही कारणले गर्दा देखिएको चाहिँ छैन।
डाक्टर साहबले अघि पनि भनिसक्नुभयो, ब्रेन ट्युमर भइसकेपछि उपचारपछि निको हुन्छ, अपरेसन गऱ्यो भने कतिलाई त पहिलेको जस्तै जीवन बिताउन सक्ने कुरा बताउनु भयो।
हजुर एकदम हजुर।
अपरेसन नै हो या अरू पनि उपचार विधि छन् डाक्टर साहब ट्युमरको, ब्रेन ट्युमरको?
अब ब्रेन ट्युमरको चाहिँ अब मैले अघि नै भनेँ होइन, अब धेरै थरीको हुन्छन्, अब किसिम हेरेर उपचार हुन्छन्, तर प्राइमेरी उपचार भनेको चाहिँ अपरेसन नै हो है। जस्तै अब मेनिन्जियोमा भनेको चाहिँ हाम्रो सबभन्दा नरम ब्रेन ट्युमर हो कि, युजली त्यो निकालियो भने चाहिँ फेरि पलाउने सम्भावना एकदम कम हुने र ऊ पनि पछि गएर राम्रो हुने सम्भावना पनि धेरै हुने हुन्छ होइन। अब तर अहिलेको नयाँ प्रविधिहरू बढ्दैछन् र हामीले सानो साइजमा ट्युमर पत्ता लगाएमा, जस्तै 3 सेन्टिमिटरभन्दा सानो ट्युमर छन् होइन भने सर्टेन ठाउँको ट्युमरहरू, जस्तै हामी सिपी एङ्गल भनेको अलमोस्ट पछाडि जुन दिमागको पछाडि भएको ट्युमरहरू, इभन मेनिन्जियोमा पनि गाह्रो गाह्रो ठाउँको मेनिन्जियोमा चाहिँ अपरेसन गर्दा एकदमै रिस्क भयो, किनभने दिमागको मूल भागहरू काट्नुपर्ने हुन्छन्, दिमागको जुन ठाउँबाट हात खुट्टा चलाउने यस्तो ठाउँहरू काट्नुपर्ने हुन्छन्। त्यस्तो ठाउँमा भएको ट्युमरमा चाहिँ अहिले चाहिँ र साइज चाहिँ 3 सेन्टिमिटरभन्दा सानो छ भने चाहिँ स्टेरियोट्याक्टिक रेडियो सर्जरी भन्ने हुन्छन्। त्यो भनेको चाहिँ एक प्रकारको रेडियोथेरापी हो। त्यो चाहिँ नेपालमा चाहिँ अहिलेसम्म अभाइलेबल चाहिँ छैन। त्यसमा चाहिँ प्राइमेरी उपचार नै हामी त्यसबाट गर्न सक्छौँ पनि भन्छौँ।
अहिले नेपालमा चाहिँ हाम्रो अपरेसनबाट मात्रै उपचार भइरहेको छ डाक्टर साहब?
अपरेसनबाट मात्रै चाहिँ होइन, जस्तै कति ट्युमरमा चाहिँ अपरेसन गर्छौँ र अपरेसनपछि रेडियोथेरापी सेक्नु पर्यो र केमोथेरापी पनि दिनुपर्ने हुन्छन्। कति ट्युमर चाहिँ अपरेसनले मात्र नै ठिक हुन्छन् होइन।
पछि गएर उपचारपछि प्रोग्नोसिस अघि पनि तपाईँले थोरै जानकारी गराइसक्नुभयो, आउटकम कस्तो हुन्छ बिरामीहरूको अपरेसन पछि?
अपरेसन पछि मैले अघि नै भने, अब अपरेसन पछिको आउटकम चाहिँ डिपेन्ड हुने चाहिँ तपाईँको दुई तिनवटा कुरामा, अघि नै केही कुरा हो। एउटा त ग्रेडिङ, कुन ग्रेडको ट्युमर आउँछन्, जुन हामीले अपरेसन पछि जुन ट्युमर निकालेर जाँच्न पठाउँछौँ प्याथोलोजिस्टलाई, उहाँहरूले कस्तो ग्रेडिङ मतलब कस्तो होइन, ब्रेनको कस्तो ग्रेडिङ छ, 1 नम्बर 2 नम्बरको आयो भने चाहिँ राम्रो हुने सम्भावना चाहिँ अलिक धेरै भयो। 3 नम्बर 4 नम्बरको ग्रेडिङ आयो भने चाहिँ बिरामीलाई नराम्रो हुने सम्भावना, फेरि चाँडै ट्युमर फेरि पलाउने सम्भावना अलिक बढी हुन्छ। र हामीले ट्युमर कति निकाल्न सक्छौँ, दोस्रो कुरा के गरी हामीले सजिलै ठाउँमा छ, दिमागको मेन मेन भागहरूमा छैनन्, जुन ठाउँबाट त मैले भनिहालेँ अघि नै, हातखुट्टा चल्ने, बोल्ने, सुन्ने, आँखा हेर्ने, दिमागको मेन शरीरको कन्ट्रोल गर्ने दिमाग, त्यस्तो ठाउँमा ट्युमर छैन र सजिलै इजिली एसेसिबल एरियामा ट्युमर छ भने चाहिँ अलमोस्ट सबै ट्युमर निकाल्न सकिन्छ। र ग्रेड पनि कम र सजिलै ठाउँबाट निकालियो ट्युमर भने चाहिँ युजली चाहिँ बिरामीको चाहिँ राम्रो हुन्छ प्रोग्नोसिस। तर 4 नम्बरको आयो भने होइन, त्यसपछि अलिकति जटिल ठाउँमा छ भने चाहिँ बिरामीको प्रोग्नोसिस त्यति नराम्रो पनि हुन सक्छ, राम्रो पनि हुँदैन, किनभने 4 नम्बरको चाहिँ फेरि पलाउने सम्भावना एकदमै हाई हुन्छ कि।
ओके, ग्रेड अनुसार हामीले छुट्याउनु पर्ने हुन्छ।
त्यही भएर चाहिँ अब सबैले यो बुझ्नु पऱ्यो कि सबै ब्रेन ट्युमर नराम्रो होइन है त। ब्रेन ट्युमर चाहिँ उपचार गरेर ठिक हुने ब्रेन ट्युमर पनि हुन्छन्।
हजुर डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब ब्रेन ट्युमर बढ्दो छ है त। ब्रेन ट्युमर चाहिँ एउटा उपचार गर्यो भने ठिक हुने रोग पनि हो है त। जुन जनमानसमा चाहिँ कति जनमानसमा चाहिँ ब्रेन दिमागको अपरेसन गर्नुहुन्न होइन, दिमागको अपरेसन गरेमा ठिक हुँदैन भन्ने जुन एउटा मानसिकता छ त्यो चाहिँ चेन्ज गर्नुपर्छ। हो, कतिपय ब्रेन ट्युमर चाहिँ एकदमै डरलाग्दो खतरनाक हुन्छन्, जुनमा चाहिँ अपरेसन गरे पनि हजुरको 1 वर्ष 2 वर्षभन्दा बाँच्नुहुन्न होइन। तर कतिपय ब्रेन ट्युमर चाहिँ उपचार गरेमा पुरै ठिक हुन्छ र नर्मल लाइफ बाँच्न सकिन्छ है त। त्यही कारणले गर्दा चाहिँ आफ्नो लक्षणहरू छन् भने चाहिँ तुरुन्तै डक्टरहरूलाई देखाएर होइन, न्युरोसर्जन न्युरोलोजिस्टहरूलाई देखाएर पनि केही गरी उहाँलाई शङ्का लागेमा सिटी एमआरआई, स्पेसली एमआरआई गराएमा चाँडै रोग पत्ता लाग्छ र चाँडै रोग पत्ता लागेमा चाहिँ ठिक हुने सम्भावना चाहिँ धेरै हुन्छ। त्यही भएर मेरो विचारमा चाहिँ अलिकति हामीले चाहिँ जनचेतना जगाउनु चाहिँ पर्छ होला ब्रेन ट्युमरको लागि चाहिँ।
डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, लामो समयसम्म टाउको दुख्नु, आँखामा समस्या आउनु, छारे रोगका लक्षणहरू देखिनु पनि ब्रेन ट्युमरको लक्षण हुन सक्छ। यस्ता लक्षण देखिएमा समयमै औषधि उपचार गरे ब्रेन ट्युमर निको हुन्छ। दर्शकवृन्द, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।